नेपाल विद्युत प्राधिकरण बनेपामा चाहिँ आन्दोलन भएको छ। यहाँ विद्युत प्राधिकरणको गेट तोडफोड गर्ने प्रयासहरू स्थानीयबाट भइरहेको छ। आन्दोलन जारी भइरहेको छ।
यो के कारणले गर्दाखेरि आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू? यो के गल्ती हो? तपाईँ मलाई अलिकति स्पष्टीकरण गराइदिनु न।
हाम्रो चाहिँ गाउँमा बत्तीको पोल चेन्ज गर्दाखेरि जुन चेन्ज गर्ने ठेकेदारको र उसमा चाहिँ समन्वय नभएर चाहिँ बत्तीमा थ्री फेज लाइनमा काम गर्दा गर्दै डाइरेक्ट बत्ती छोडेको हुनाले चाहिँ घटनास्थलमै हाम्रो भाइको चाहिँ मृत्यु भयो। त्यसको मुख्य दोषीलाई चाहिँ कारवाही होस् मागसहित हामी आज आन्दोलनमा उत्रेका छौँ।
यो पनौती नगरपालिका कुसादेवी,
वडा नम्बर 3, वडा नम्बर 3,
ए पनौती नगरपालिका वार्ड नम्बर 3 को कुरा होइन त?
पनौती वडा नम्बर 3 मा हिजो यो 6 बजेको घटना हो।
ए ओके, हस् हस्।
हाकिम ध्रुव खड्का मुर्दाबाद, हत्यारालाई कारबाही गर, हत्यारालाई फाँसी दे, जनता मारा प्राधिकरण मुर्दाबाद, जनता मारा मुर्दाबाद, हत्यारालाई कारबाही गर, पुलिस प्रशासन न्याय दे, लाठी हान्न पाइँदैन, लाठी हान्न पाइँदैन, अन्यायको विरोध गरौँ, अन्यायको विरोध गरौँ, हत्यारालाई कारबाही गर, हत्यारालाई फाँसी दे, पुलिस प्रशासन न्याय दे, हत्यारालाई कारबाही गर, प्राधिकरण हाकिम मुर्दाबाद, गरिब मारा प्राधिकरण मुर्दाबाद, गरिब मारा प्राधिकरण मुर्दाबाद, पनौतीको हाकिम ध्रुव खड्का मुर्दाबाद, पनौतीको हाकिम ध्रुव खड्का मुर्दाबाद, हत्यारालाई कारबाही गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई जनताको माझमा लिएर पुलिस प्रशासन न्याय दे, लाठी हान्न पाइँदैन, जनता मार्न पाइँदैन, जनतालाई अन्याय गर्न पाइँदैन, गरिब मारा प्राधिकरण मुर्दाबाद, गरिब मारा प्राधिकरण मुर्दाबाद। हाम्रो मान्छे मारिएको छ, हामी अन्यायमा परेका छौँ, त्यो अन्यायको विरोध गर्ने थलो यही हो। हाम्रा कुरा सुन्ने कसले त? हाम्रो कुरा राख्ने थलो कहाँ? हाम्रो कुरा राख्ने थलो छैन। त्यही भएर तपाईँहरूको माझमा आएका छौँ, हामीलाई न्याय दिनुहोस्। हामीलाई लाठी हानेर होइन, गरिबको छोरो मरेको छ, तपाईँहरूको छोरो मरेको छ।
प्राधिकरणले करारमा भएन, मान्छे स्थायी चाहियो, स्थायी ल्याउनु पर्यो।
एउटा गरिबको छोरोलाई पोलमा चढाएर
करारमा ल्याएर राखेर हुन्छ कहिले? हाम्रै पैसाले बस्यो भने यिनीहरू करको पैसा हो आएर
हामीले तिरेको कर खाएर, हाम्रो रगत पसिना खाएर हाम्रा छोराछोरी मार्न पाइन्छ?
तिनीहरूका छोराछोरी
हामीलाई लाठी प्रहार, हामीले विरोध गर्न पाउँदैनौँ, शान्तिपूर्ण तरिकाले विरोध गर्छौँ, हामीलाई लाठीचार्ज नहोस्।
सार्वजनिक गर्नु पर्यो, यतिकै बसेर हुँदैन। होइन, त्यस्तै हो भने प्रशासन हुँदैन, हाम्रो ल्याउँछौ।
दाइ यो
प्रशासनले हाम्रै
घटनाको बारेमा मलाई अलिकति स्पष्टीकरण गरिदिनु न।
यहाँ अरू साथीहरूसँग मेरो घाँटी दुखेको छ, अरू साथीसँग सोध्नु।
भन्नु त, घटनाको बारेमा भन्नु।
एउटा गरिबको छोरोलाई बत्तीको पोलमा चढाएर राको लगाइएको छ।
मार्ने
पनौतीको हाकिम ध्रुव खड्का अपराधीले करारमा मान्छे नियुक्ति गरेर हाम्रो गरिबको छोरो एउटा मराएको छ, त्यसलाई कारवाही गर्नु पर्यो, त्यसलाई सार्वजनिक
त्यसमा पनि तपाईँको 4 दिन जो मान्छे चाहिँ 4 दिन अगाडि काममा गएको छ त्यसलाई 11,000 भोल्टेजमा काममा हाल्ने कुन चाहिँ अधिकार हो यो? के
के तपाईँहरूको
गर्नु पर्यो।
छ त्यो?
विचारमा यो त्यो हाकिमको सुनियोजित तरिकाले गरिएको भन्ने कुरा हो?
हामीले गरिएको र त्यो हरियो हो, त्यो मान्छेलाई मार्न पाइन्छ?
यो चाहिँ भवितव्य होइन,
व्यक्तिगत दुश्मनीले गर्दाखेरि हाकिमले हत्या गरेको भन्न खोज्नु भएको हो?
प्राधिकरणको मान्छेले करारमा मान्छे राख्ने होइन, बुझ्नुभयो? सुन्नुहोस्, म भन्छु, जो जाँड खान्छ नि त्यसलाई।
करारमा मान्छे राख्ने होइन, स्थायी मान्छे राख्नुपर्छ। पैसा तिर्ने बेला कर हामी तिर्ने होइन, जे जस्तो भयो नि।
पछि हट्ने, पछि हट्ने।
जाँड खाएको मान्छे राख्ने प्राधिकरणमा 11,000को भोल्टेजमा जाँड खाएको मान्छे राख्ने।
एउटा मान्छेले सारा भ्याउँछ, 3 नम्बर 4 नम्बरसम्म भ्याउँछ वडा अध्यक्ष।
अनि 16 वर्षको 20 वर्षको मान्छेलाई मार्ने
11,000को भोल्टमा मान्छे चढाएर मर्मत गराएर
लगेर चाहिँ हाल्ने। सेफ्टी खोइ, सेफ्टी दिनु पर्दैन प्राधिकरणले। न हर्नेस छ न बेल छ, यसरी प्राधिकरणले सेफ्टी दिए खोइ सेफ्टी।
हत्या हो, हत्या।
तपाईँहरू पनि सोध्नुहोस्, तपाईँहरूका कोही परिवार पऱ्यो भने के गर्नुहुन्छ यसमा?
अनाहकमा मरो एउटा गरिबको छोरो। हामीले त्यसको विरुद्धमा हामीले बोलिराखेको हो।
तपाईँहरूका परिवार पऱ्यो भने के गर्नुहुन्छ? वंश मासिँदैन, हाम्रो मासी हो।
हामी केही सुनवाई भएन, हामीले कुरा गर्ने पाएनौँ, त्यो भएर यहाँ आएका।
तपाईँहरूको परिवारमा पऱ्यो भने के गर्नुहुन्छ होला?
मान्छे निकालेर यहीँको यही ठाउँमा
यसलाई यहाँ ल्याउनुहोस्, तिनीहरूले चाहिँ जे गर्ने हुन्छ। हाम्रो परिवार एउटा सानो बालकलाई चाहिँ 11,000 भोल्टेजमा हाल्ने
मान्छे झिक्नु पर्यो। ड्युटी टाइम 10 बजीदेखि सुरु हुने टाइम, अहिलेसम्म हात्तीमा छैन भने त्यो जस्तो मान्छे को बराबर भन केटा हो।
होइन भने एकजना त माऱ्यो माऱ्यो, कतिजना मार्ने छ हेरौँ नि त।
यो हामीले आन्दोलन गरेको छैन, न्याय उचित न्याय।